सन्चो हुन्छ, म एकदम फिट एन्ड फाइन छु। अनि आज त म कस्तो नाच्छु भनेर डान्स प्र्याक्टिस गर्नु आँटेको थिएँ होइन। देख्न सक्नुहुन्छ महाराज, आकाश महाराज सस्यो, पानी परिस्यो, भिडियो नाच्नु कि क्या हो? कस्तो नाच्न मन लागेर आइरहेको छ। आज सुतेको छुइनँ म, सुतेँ भने धेरै बोरिङ, what a boring day हुन्छ मेरो लागि। अहिले त सुतेको 4 बजी मात्र उठ्छु होइन, नसुतेको नबसेको नाच्छु भनेर तर आज बिहानदेखि पानी पर्न खोजिरहेको थियो ला। मैले मोजा धोएको त अनि पानीले भिजेको छ, धोएको फेरि धोइयो त। पानी पऱ्यो भनेर मैले भित्र सुकाएको, सुकाएको ठाउँमा नि भिज्यो। पछाडि सुकाउँछु। आज त अँध्यारो भइसक्यो, 11 बजी नै हजुर भनेर। कस्तो गर्मी भएको तर ओभर गर्मी छ यार। यस्तो पानी परिरहेको नि तर पनि गर्मी छ। अहिले चाहिँ पानीले भिजेर छु भएको कि नत्र त छैन छु त। पानी बस्यो, राम्रो हो पानी परेको गर्मी हुनु। मलाई नाच्न मन लागिरहेको थियो कि। चलिरहेको छ नि पछि पोमी कि पछि पोमी भूत यसमा नाच्नु मन लागिरहेको थियो। नारेभित्र लुगा खोल्दैछ। ला सुप्रिम गयो त अनि उता आउनु न। पानी आएर भिज्दैन होला नि मम्मी? खेल्नु गएको थियो, पानी कत्रो पर्नु थाल्यो अब त। अहिले ट्रेन्डिङ सङमा नाच्नु पऱ्यो भनेको त। अहिले एकैतालमा मिलाउँदै मिलाउँदै रिटेक लिँदा लिँदा र अनि म थुप्रुकै भिज्छु अनि भरे होइन के गर्नु? ल पानी पऱ्यो, हावा दामी चलिरहेको छ, कत्रो हावा चलिरहेको छ उता होइन। यहाँ त्यति मजाले हावै छैन क्या हाम्रो गाउँमा, सबै डामडुम छेक्छ, गुम्बाले बाँसबारीले सबैले छेक्छ। त्यसो हावाले माथि माथि त्यो उयो धुवा उडाएको जसरी उडाइराखेको छ त्यो के अरे पानी। अहिले पर्नु थाल्यो पानी पनि, बिहानदेखि पर्नु खोजेको पर्नु र मम्मीहरूले घाँस काट्नु भयो भने बिहानै काट्नुभयो, अलिअलि छिटाउँदैछ तर पनि परेको त थिएन, पर्छ भनेको थियो। अनि बिहान बढाएर आएको नि त सधैँ पत्ता झरेर पत्ता झरेर त नि। तर मलाई त काम गर्नै मन लाग्दैन, काम गरेको नगरेको जस्तै बनाइदिन्छ कि, अनि त्यही भएर मलाई कामै गर्न मन लाग्दैन। यतिकै नाच्नु कि क्या हौ, लुगा चेन्ज नगरिकन यही लुगामा। मलाई पानीमा भिज्नु ओभर मनपर्छ कि, तर ज्वरो आउँछ क्या, हेलमेट लगाएर नाच्नु कि क्या। टाउको भिजेन त ज्वरो आउँदैन नि त। आसी साह्रै पानी भित्र आयो, टाउको भिज्दाखेरि यो ज्वरो आउनु। यसो नाच्नु पर्यो भनेर गीत फेभरेटमा राखेको छु मैले त्यो गीत। अगाडि पनि राखेको थिएँ नि, त्यो गीतमा त नाचिहाल्नु पर्यो। अब सबै ट्रेन्डिङ भएको ट्रेन्ड चलेको बेला गऱ्यो भने त हो नि होइन, हल्का भ्युजहरू लाइकहरू आउने भनेको। कति धेरै रनिङ निस्केको छ, खुदा पनि दुख्ने भएको छ भगवान्। आए के झिँगा बसिदियो फेरि क्या हो, औँसा पाक्छ होला, घाउ देखेर आएर बसेको होला। फेरि खुदा दुख्ने भएको छ मेरो अनुहार, यस्तो पहिले हुन्थ्यो त्यो केही पनि नलाउँदाखेरि फेरि अहिले त्यस्तै भएको छ। What happening my अनुहार? म परेवा नुहाउँदैछ। करूँ तो क्या करूँ, कोई नाच्ने के लिए वक्त ही नहीं है, टाइम ही नहीं मिलता। दिनभरि घरमा बसेर के गर्थे, के गर्नु, घरबाट बाहिर निस्किनु मिल्दैन, पानी परिहाल्छ। सबै क्यामेरा पनि फोहोर भएको होला। कुन क्यामेराबाट देखिन्छ, कुन क्यामेराबाट देखिन्छ? योबाट होइन, ए योबाट होइन, अनि यो क्यामेरा, चारवटा क्यामेरा कुदेछ होइन उयो, तर क्यामेराले काम गर्ने एउटाले मात्रै, यसले त केही काम रहेन रहेछ। यसले बत्ती बल्छ होला सायद, फ्लाक फ्लाक बत्ती बल्छ होला होइन। यसले के देखाएको यो म क्यामेरा जस्तो छु है भनेर होला। यो एउटा क्यामेरा रहेछ, अर्कोमा त 108 MP 24 mm f1 75 ASPH क्यामेराको क्वालिटी भनेको होला। स्टेबिलिटी भएको अब त्यस्तो हल्लाउँदाखेरि अलिकति हल्का सिधै हुने खालको छ भने मेरो फोन कस्तो भएको अब? मेरो फोन पनि भएन होला, म्यानेज गर्नु पऱ्यो।
उहाँ कहाँ अरे रमाइलो जानुपर्ने लिनलाई जान भ्याउनु भएको छैन अरे, बिजी बिजी हुनुहुन्छ अरे, हल्का छिटो गरिदिनु न मम्मी फोन चलाइरहेको छु भनेको थिएँ, हुन्छ भन्नुभएको थियो। 2-3 दिन त भयो, फेरि मेसेज गर्छु। अन्त नि अहिले बर्खाको बेला अनि फेरि अब त्यो दोकानहरूको के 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 होला होइन, तर सामान पाएपछि छिटो गरिदिनु भएको हुन्थ्यो। थुप्रो भइसक्यो मेरो फोन बिग्रेको नि कति 2 महिना भइसकेन, 2 महिना त भएको छैन होला। त्यत्रो टाइमदेखि अहिलेसम्म म फोन नचलाइकन बसिराखेको छु। युकेश भाइको बर्थडे आयो आयो, नेहाजीको बर्थडे आयो आयो। ह्याप्पी बर्थडे गाइज एडभान्समा तिमीहरूलाई। मेरा नेगेटिभ बुझिहाल्छ सबैजनाले, हामीलाई थाहा हुनेलाई मात्र थाहा छ होइन। जिपीको पनि बर्थडे आयो आयो, जिपीको अनि युक्रिसको अनि नेहा होइन, अनि कल्पना दिदीको अनि नेहाको, त्यसपछि आउँछ पूजाको, अनि त्यसपछि आउँछ मनोजको, त्यसपछि आउँछ रुपेशको होइन। बिचमा कसको छ अरू थाहा छैन है, त्यति साथीहरूको चाहिँ त्यतिकै थाहा छ होइन, अरूको चाहिँ थाहा छैन। म त आउँछ बिचमा कति धेरै, म त बर्थडे विस गर्दा त नि मेरो त दिनैपछि बर्थडे विस हुन्थ्यो त पहिले। अनि मलाई होइन त्यो चाहिँ कति छन् हौ सबैको बर्थडे विस आउँछ। अब सबैजना दाजु दिदी साथीभाइहरूको त बर्थडे विस त गरिदिनु पऱ्यो नि त होइन। अनि बर्थडे विस कति धेरै गर्थेँ म, दिनैपछि गर्थेँ बर्थडे विस पहिले त, अल्छी लाग्छ अनि मिम सेयर गर्थेँ अनि बर्थडे पोस्ट गर्थेँ। अनि त्यहाँदेखि मैले सबैले धेरै वाक्क लगायो भने क्या, कति धेरै भने। अनि त्यहाँदेखि मैले कसैको बर्थडे विस कसैको भन्दा साथीहरूको चाहिँ गर्छु होइन। अनि फेसबुक प्रायः त्यति खोल्दिनँ कि, फेसबुक खोलेपछि पोस्ट गर्नु मन लागिहाल्छ, पोस्ट गर्नु मन लागिहाल्छ। अनि पोस्ट धेरै गऱ्यो भने पनि अनि के भन्छन्, त्यही भएर अहिले म पोस्ट त्यति धेरै गर्दिनँ। गर्छु त गर्न त अहिले त अरू मोनिटाइजको उयो देखाएको छ तर पैसा चाहिँ आएको छैन, अनि हाल्नु परेन, भ्युज नै आउँदैन यार फेसबुकमा। पहिले त त्यो जब त मोनिटाइज हुनुभन्दा मोनिटाइजेसनको देखाउनुभन्दा अगाडि चाहिँ भ्युज कति राम्रो राम्रो आउँथ्यो, 2-3 के त आइराखेको हुन्थ्यो होइन प्रायः सबैमा, लाइक पनि आइराखेको हुन्थ्यो। अझ लाइक पनि आउँदैन, भ्युज पनि आउँदैन, सबैको धेर भएर होला। नाच्छु कि के गर्छु थाहा छैन, भरे भन्छु।
Very sorry sorry sorry, किनकि I'm very sorry भन्नेको रिजन चाहिँ के भन्नुहुन्छ भने चाहिँ होइन, पानी रोक्यो तर म अहिले नाचिनँ, किनकि अहिले भात सब्जी गर्ने बेलामा पानी रोक्यो। अहिले नाच्यो भने त मलाई फेरि ठाडा पुच्छा लाएर फिल्ली खेदाउनुहुन्छ नि त घर छोडेर जान मात्रै। काम गर्ने बेलामा तेरो भिडियो भनेर फेरि मलाई खेदाउनुहुन्छ होला होइन। अनि हल्का अहिले यहाँ के भयो, बिरालोले आँखा लाग्यो क्या हो चिया खाँदाखेरि। तर मैले चिया अलिकति मात्रै खाएँ, मलाई चिया पनि खान मन लाग्नु छोडेको, किनकि अहिले के भएर हो, मैले हिजो त झन् चिया अहिले चिया कम्ती हुँदैछ, किनकि अब यो घरमा भैँसी खाएको, भैँसी गाई भैँसी ब्याउने बेलामा लगाउन आँट्दैछ हुन त, तर दुध दिइरहेको छ गाईले। I don't know why चिया नै खानु कम भइसकिसक्यो मेरो यार। आमै ला पृथ्वी पल्टिन्छ कि क्या हो बिल्ली। अनि नाच्छु भनेर प्र्याक्टिस गर्नु खोजेको थिएँ, ला पानी परिहाल्यो तपाईँहरूलाई थाहा नै छ। त्यसपछि प्र्याक्टिस गरिनँ मैले, केही पनि गरिनँ, त्यत्तिकै गफ हानेर बसेको। अनि अघि कति 4:30तिर पानी रोक्यो क्या, पानी रोक्यो अनि फेरि सिमसिम त पऱ्यो, पर्न त फेरि, तर रोक्यो, फेरि रोकिहाल्यो तर त्यो त पर्नु चाहिँ परिरहेको थियो सिमसिम सिम, तर रोक्यो। अनि तर फेरि नाच्नु चाहिँ किन नाचिनँ भने चाहिँ त्यही हो, अब काम गर्ने बेलामा नाच्नु थाल्यो भने त फेरि मलाई त पेल्लेलेलेले हो नि त। त्यही भएर 11 बजी नै आज चाहिँ तम्सेर त्यही भएर भिडियो स्टार्ट गरेको थिएँ, 11 बजी स्टार्ट गरेको मैले। नाच्नु पऱ्यो भनेर क्या यस्तो त्यो नाचेको गीत हेर्दै थिएँ हेर्दै थिएँ, अनि 2-3 पल्ट बिगारेर नभए पनि 10-12 चोटि बिगारेर एकचोटि त हान्छु होला भनेर यस्तो तम्सेको त मे अथवा त अनुहारै चिराउने गरी दिमाग खराब भयो। मैले हिजो कि होइन हप्ता दिन अगाडि मात्र हो, हप्ता दिन पनि भएको छैन होला, मैले हप्ता दिन त भयो कि अलिक भएको छैन। यहाँको झारू खालेको आँगनको यहीँ अगाडिको उता पर त यति धेरै पलाउँछ, त्यहाँ प्लास्टिकको छेर्नुपर्छ मर्छ क्या, सबै पलाइसक्यो। पानी परेपछि नि माटो बग्छ, अन्त बिउ सानो सानोहरू पनि सबै निस्किँदो रहेछ क्या। फेरि म उकाल्थेँ कि यहाँनिर मेरो खोइ के भएर बिहान उयो भइरहेछ, दुखिरहेको यो औँला त यति सबै दुखी, यति सानो मात्र दुलो पऱ्यो जस्तो मात्र भएको छ यहाँनिर, सबै दुखिरहेको। यो आज सुप्रिम बिहानदेखि हराएको, अघि मात्रै आएको, कामचोर कहीँका। मैले खाजा बनाएर दिइसकिसकेँ, मैले भिडियो गरिनँ, तर दादाले भिडियो गर्नु खाजा बनाएको खाना बनाएको भन्दै थियो, तर मैले बनाइनँ भिडियो।
कहाँको के मोडमा हुन्छ अनि भिडियो गरिराख्नु पनि हल्का मिल्दैन नि त होइन। घरमै पनि म मात्रै पो हो त पतार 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 एनी टाइम हाँसेँ रिसाएँ जे गरेँ मोडमा भए नि भिडियोमा नि यस्तो देखाउँछु। अब सबैजनाको त देखाउनु मिल्दैन होइन, अब गाउँको मान्छेहरू पनि आउनुभएको हुन्छ अरू अरू। अनि अब अलिकति मलाई पो म जस्तो देखेँ भने मतलब लाग्दैन कि अरूलाई त्यस्तो हुँदैन नि त। अनि अघि भर्खर गफ गरेर नि जानुभयो, अनि पानी पनि रोक्यो अहिले त, नाच्न सकिनँ म, अलिकति भुँडी दुखेर अशक्त पनि भइरहेको छु। एक्कासी भुँडी दुख्नु थाल्यो कि हुरुक्क हुने गरी। ओहो म त खोले पनि पो पकाउँदैछु त, कस्तो बिर्सिएको के बिर्सिनँ, तर यति धेरै दाउरा ल्याएर हालेको छु, बलि बलि त राखेको छ, हल्का ओझिएछ। यिनीहरू हेर, यिनीहरू आगो ठेल्नु पर्दैन छाडाहरू। ओ उता हेर्दैछ, आगो ठेल्नु पर्दैन तिमीहरू चार चारवटा यहाँनिर बसेर काम छैन गोरुहरू। बाँसको चरा दामी बल्छ यार, यो बाँसको चराले घोच्यो कि जस्तो पनि लाग्दैछ क्या मलाई बिहान तातिएको। होइन मेरो त कता कता के के भएको छ, यता पनि दुख्छ त। अनि तर फेरि मेरो हातमा होइन, म त अस्ति ब्लड बिग्रेर होला भनेर अस्तिको पल्ट उम्लेछ खोले पनि फेरि यत्तेरिका ब्लड बिग्रेको होला भनेर मैले ब्लड नै दुई ठाउँको चेक गराएँ त, तर होइन रहेछ होइन। ब्लड बिग्रिँदाखेरि यस्तो आउँछ होला जस्तो लाग्यो। अनि धरमपुरमा दबाई खान्थेँ नि त, कतिजनालाई थाहा नै छ। अनि त्यो हजुरबाले पनि एकपल्ट ब्लड चेक गर्नु नि त, मनको सन्तोक हुन्छ भन्नुभयो। अनि ब्लड पनि चेक गराएँ, सबै थोक ठिक छ, त्यही ब्लड मात्रै कम्ती छ क्या। अनि त्यो थाइरोइड साइरोइड त्यस्तो त्यस्तो केही छैन, सबै चेक गराएको। अनि के रहेन रहेछ सबै, मैले सबै हनाएको भने अगाडि भिडियो हेर्नुहुनेलाई थाहा नै छ त, इसिजीदेखि लिएर सिसिजी के के हुन्छ सबै हान्दै गएँ त मैले, किडनी सिडनी केही छैन होइन, केही छैन डक्टर त्यतिखेर। अनि ठिक्क कसको बिहे थियो, साधनाको बिहे। अनि सागर दाइले होइन कस्तो खालको चाहिँ डक्टर, मान्छे त सन्चो छैन, केही खाँदैन, बिरामी छैन भन्ने अनि त्यतिखेर भन्नुभएको थियो। मैले केही पनि खाइनँ थिएँ क्या, घरदेखि बाहिर जानु केही पनि खाँदैन थिएँ त्यति बेला। अनि भन्नुभएको थियो। अहिले फेरि त्यस्तै खालको यस्तो यस्तो फोका निस्किन्छ क्या, देखाउँछु ल फोन उज्यालोमा कर देखिन्छ देखिँदैन यार, क्यामेरा देखिँदैन क्या, देखिँदैन होला है यो त, यस्तो रातो मात्रै भएको छ, ए देखिँदैन, यहाँ पनि छ, इस यहाँ अलिअलि देखियो। यस्तो यस्तो खालको सबैतिर निस्किन्छ क्या, दुख्ने खालको। म त यस्तो ब्लड बिग्रेर पो हो कि भनेर अस्ति बाइक पनि समात्न नहुने भएर मैले 2-3 दिन त्यतिखेर त्यति बेला सुरुमा बाइक पनि नकुदाएको मैले 2-3 दिन त कुदाइनँ नै, यसो समात्न पनि नभएर यसो गर्नु पनि नभएर क्या यस्तो यस्तोमा निक्लेर। त्यहाँहरू दुईपल्ट, एकपल्ट त्यहाँ पनि चेक गराएँ, अनि अर्को कहाँ पनि चेक गरायो मैले, कहाँनिर चेक गरायो। अनि ब्लडहरू केही खराबी छैन, त्यो ब्लड मात्रै कम्ती छ। अनि ब्लड कम्ती भएकोले नि यस्तो फेरि निस्किन थाल्यो क्या। फेरि मलाई लाग्दैछ, मलाई रिङ्गटाहरू लागेको लाग्यो, अनि त्यो खाना नरुचेको, अनि भुँडी दुखेको, बमराउनु खोजेको चाहिँ त्यो ब्लड नभएपछि कमजोर हुन्छ, कमजोर भएपछि यस्तो हुँदो रहेछ क्या। मैले उयो भइसकिसकेँ। फेरि अहिले मलाई मेरो ब्लड 8बाट 9 त पुगेको थियो, 9बाट फेरि घट्यो जस्तो लाग्दैछ। कति भात खानु छैन, दबाई मात्रै कति खानु, धरमपुरको दबाई खाँदा मलाई ठिक भइरहेको थियो कि अब त्यो ब्लड कम्ती भइसक्यो भनिसक्यो, ब्लड कम्ती मात्रै भएको भनेर दबाई दिनुभयो क्या लास्टमा। अन्त ब्लड कम्ती भएको भनेपछि त्यो दबाई त खानेको जरुरत छैन नि त, त्यो होमियोपेथिक नै भए पनि। अनि ब्लड बढ्ने आफै खान्छु भनेर केही काहीँ धरमपुर सरमपुर झापा लक्ष्मीपुर कता कता केहीको कहीँको बिर्तामोड सितामोड कहीँको दबाई खाइनँ। अहिले फेरि यस्तो हुन थालेको छ। खोइ यार के हुन्छ यार, म त दिमाग खराब हुन्छ। म भात सब्जी गर्दैछु। वाउ, मैले दुईचोटि भिडियो बनाएँ होइन, स्टार्ट गरेर अघि बिचमा एउटा 7 मिनट 13 सेकेन्डको बनाएछु, एउटा 7 मिनट 15 सेकेन्डको बनाएछु क्या। What a timing यार, अनबिलिभेबल। अलिकति इङ्ग्लिस बोल्न खोज्छु यस्तै हुन्छ क्या। ए हाँस्नु पनि नहुने भएछ।
मेरो अनुहारबाट हाँसै गइसकिसक्यो यार म घर बस्दा बस्दा। आमा, म अब के हेर्ने, भिडियो इन्ड गर्नु आँटिरहेको। के भन्नु आँट्दै थिएँ क्या मैले, अर्को कुरा के भन्नु आँट्दै थिएँ, तर मैले बिर्सेँ, मैले बिर्सेँ। I am भुलक्कड प्रोम्याक्स, अल्ट्रा प्रोम्याक्स। सुपारीको गति लाग्यो। You know what is this? This is a ambak. Amba, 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 ambak, ambak. You know what is this? This is a soup. सुपारी, सुपारी काँचो सुकेको। ख्याल छैन साँचो, ख्यालमा एउटै बुहारीको खाँचो, हाम्रो भाउजूको खाँचो। हेरौँ है त सुपारी राम्रो छ कि। यसरी काट्नु भएर मेरो हात थरर काम्ने भएको थियो एकपल्ट। Thank God, बचा लिया आपने तो हमारा साथी। तर काट्नु चाहिँ आधी काट्यो कि, तर हेर्नु कस्तो राम्रो छ, राम्रो राम्रो सुपारी। देख्नुभयो सुपारी। हल्का कस्तो काट्यो कि सुपारी अब सक्यो यार। दुःखको खबर यही हो। यति नै भन्दै आजलाई भिडियो यहाँ गर्न चाहन्छु। हस्, टाटा, बाई बाई। अर्को भिडियो भेट्नुपर्छ।